यस्तै माउस तपाई चलाउने हो भने आजको भिडियो चाहिँ तपाईको लागि होइन है। किन त यो माउस हुँदाहुँदै तपाईलाई अर्को माउस किन चाहियो त? अब यो माउस भनेको सिम्पल माउस हो, त्यो पनि युएसबी वाला माउस हो भने यसमा तपाईले सिम्पल फिचर पाउनुहुन्छ र सिम्पल काम गर्नको लागि तपाईलाई यो माउसले त पुगिहाल्छ। अब आज कुरा गर्नेछौँ यो खतरा माउस, यो माउसले के गर्न सक्छ र यो माउस कसको लागि बताउने नै छु। हेलो ए नमस्ते, तपाईलाई उल स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि लोजिटेकको नयाँ माउस लिएर आएको छु। योभन्दा अगाडि तपाईलाई MX Master 3 त भिडियो देखाइसक्यो भने आज 3 अब के भएको छ, 4 भएर आएको छ। र मेरो हातमा आज दुईटा माउस पनि परिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा दुईटा कलर छ। एउटा सिम्पली भाषामा बुझ्ने भने यसलाई ब्ल्याक भनौँ, यसलाई व्हाइट भनौँ। आज म दुईटा अनबक्सिङ गरेर देखाउने छु। अब अनबक्सिङ गर्नलाई त एकदम पुरा म्याट फिनिसको कलर बक्समा यो आएको छ भने कतैबाट पनि प्लास्टिकले चाहिँ यसलाई मोरिएको छैन भने यहाँ सानो सिल भनौँ या प्लास्टिकले टेप टाँसिएको छ, जसलाई चाहिँ मैले कटरको माध्यमबाट यसलाई चट्ट काटिदिइहाल्छु र यसलाई पनि मैले काटिदिएँ। र यसो हेर्ने भने लोजिटेकको धेरै प्रोडक्ट हाम्रो स्टोरमा आउँछ भने यो माउस चाहिँ पहिलोचोटि नै नेपालमा आएको भने पनि हुन्छ, किनभने योभन्दा पहिला लन्च नै भएको छैन। अब हेरौँ यो MX Master 4 mouse कस्तो रहेछ। सबैभन्दा पहिला कलर बक्सभित्र हेरेको त पुरा कुट कलरमा हामीसँग आइसकेको छ। र यहाँ हेर्नुहुन्छ नि, ओहो ल हेर्नुहोस्, माउसको प्याकिङको स्टाइल पनि बेग्लै छ है, यहाँभित्र पुरा एकदमै बेग्लै किसिमले राखेको रहेछ। ठ्याम्म माउस चाहिँ तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। र यो भित्र बट्टामा अरू केही छैन। र साइडमा हेर्नुहुन्छ भने यहाँ सानो के छ त, यहाँनिर एउटा डङ्गल जस्तो हामीले देख्न सक्छौँ यहाँनिर हो, टाइप सीको एउटा डङ्गल हामीले पाइरहेका छौँ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने केही कागजहरू हामीले यहाँ पाइरहेका छौँ र अरू त केही पनि छैन। चार्जिङ केबल पनि हामीले पाउने रहेनछौँ, एडेप्टर पनि पाउने रहेनछौँ भने त्यस्तै हेरौँ अब व्हाइट कलरमा पनि के छ। व्हाइटमा पनि हेरौँ, सेम तपाईँले कुटकै बक्स भेट्नुहुन्छ यहाँनिर। र कुटको बक्सभित्र मजाले यस्तै हेर्नु न। अब एउटा नोटिस गर्नुपर्ने कुरा चाहिँ के छ भने कालोको कालै बेसमा तपाईँले बक्स पाइराख्नु भएको छ भने त्यस्तै व्हाइटको चाहिँ व्हाइट बेसमै तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र मैले व्हाइटलाई पनि निकालिदिएँ। र यसमा पनि तपाईँले हेर्नुहुन्छ भने सेम तपाईँले एउटा डङ्गोल र भित्र केही कागज पाउनुहुन्छ। यो सबै चिजलाई म एकछिन साइड राखिदिइहाल्छु। र भित्र आउने केही कागज तपाईँले पाइहाल्नुभयो, सानो डङ्गोल पाइहाल्नुभयो। यदि तपाईँको कम्प्युटरमा चाहिँ टाइप सी छ, यदि ब्लुटुथ छैन, अलिकति हाई स्पिड कुनै पनि चिजमा कनेक्टिभिटी गर्नुपर्ने छ भने चाहिँ यो टाइप सी लाग्ने पोर्टमा तपाईँले यो डङ्गोल राखेर यो माउसलाई पनि कनेक्सन गरेर चलाउन सक्नुहुन्छ। र त्यस्तै पऱ्यो भने अघि झुन्ड्याएको तार जस्तै यसमा पनि टाइप सीको तार जोडेर तपाईँ चलाउन त सक्नुहुन्छ, तर यसको मतलब त्यो होइन, यो चाहिँ पुरै वायरलेस माउस हो जसलाई चाहिँ हामी ब्लुटुथबाट कनेक्सन गरेर हाम्रो कम्प्युटरहरूमा चलाउन सक्छौँ। अब माउस हेर्दाखेरि यस्तो दामी फिनिसिङ छ नि, जो हातमा राख्दा पनि फिल बेग्लै आउने र गुप्प पारेर चलाउँदाखेरि पनि हेर्नु कस्तो मजाले फिल आउने। नर्मली हेर्नुहुन्छ भने यो चाहिँ स्पेस ब्ल्याक जस्तो कलर तपाईँले देख्न सक्नुहुन्छ भने यो चाहिँ एकदमै लाइट ग्रे टाइपको कलरको तपाईँले यो माउस पाइराख्नु भएको छ। व्हाइट भन्दा पनि पुरै व्हाइट नभएर अलिकति टोन चेन्जवाला कलर यो तपाईँले देख्न सक्नुहुन्छ। र माउस हेर्नुहुन्छ भने यो माउसमा यति धेरै बटनहरू तपाईँले पाइराख्नु भएको छ। सबैभन्दा फर्स्ट माउसमा पाउने र सबैमा हुने कुरा भनेको चाहिँ यही तिनवटा बटन चाहिँ हो है, जसमा तपाईँले लेफ्ट राइट र माथिको स्क्रोल गर्ने बटन पाउनुहुन्छ भने अरू बटनहरू चाहिँ प्राय माउसमा कमै हुन्छ। र यसमा माथिपट्टि एउटा डिपिआई चेन्ज गर्ने बटन पनि तपाईँले राखेको छ भने साइडमा स्क्रोल गर्ने पनि अर्को रोटर पनि यसमा राखेको देख्न सक्नुहुन्छ। र त्यस्तै तिनवटा स्विच बटन पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ भने यहाँ जुन हामी समात्छौँ, समात्ने ठाउँमा चाहिँ कस्तो मजाको रबराइज ग्रिप पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र त्यस्तै ब्याक साइडमा हेर्नुहुन्छ भने यहाँ चाहिँ यस्तो मजाको रबराइज फोम तपाईँले देख्नुहुन्छ। कुनै पनि सर्फेसमा राखेर हामी स्क्रोल गर्नु पर्यो भने एकदमै स्मुथ चल्ने खालको तपाईँले यहाँ सिस्टम तपाईँले पाइराख्नु भएको छ। त्यस्तै माउसलाई अन अफ गर्ने स्विच तपाईँले पाउनुहुन्छ भने यहाँ अप्टिकल सेन्सर चाहिँ यहाँनिर मुनि राखिएको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने टाइप सीको पोर्ट पनि तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले टाइप सी सिधै जोडेर यसलाई माउस चलाउन पनि सक्छौँ भने यो माउसलाई चार्ज पनि गर्न सक्छौँ। र एउटा कुरा याद गर्नुपर्ने कुरा छ भने यो माउसलाई हामीले टाइप सीबाट फास्ट चार्जिङ गरेर 1 मिनट चार्ज गऱ्यो भने 3 घन्टासम्मको लागि चार्ज हुने रहेछ क्या। कति फास्ट, र 1 मिनटले 3 घन्टासम्म तपाईँ चलाउन सक्नुहुन्छ। र त्यस्तै यहाँ देख्नुभएको अप्टिकल जुन माउसको रेजुलेसनकै कुरा हुनुहुन्छ भने यसको डिपिआई चाहिँ तपाईँले 200 देखि 8000सम्मको डिपिआई तपाईँ यहाँ पाउनुहुन्छ। र जसलाई हामीले माथि क्लिक गर्ने अप्सन छ, जसबाट चाहिँ स्विचिङ गर्नु पऱ्यो भने हरेक स्विचिङमा क्लिकमा तपाईँले 50-50 डिपिआई चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ। र त्यस्तै तलपट्टि हेर्नुहुन्छ भने तपाईँले सानो एउटा बटन पनि पाउनुहुन्छ, जुन चाहिँ पेयरिङ बटनको लागि यहाँ राखिएको छ, जसलाई क्लिक गरेर तपाईँले कुनै पनि नयाँ डिभाइसमा पेयरिङ गर्नु पऱ्यो भने यसको माध्यम लिनुपर्ने हुन्छ। र यो माउसलाई कनेक्टिभिटीको लागि तपाईँले 5.1 ब्लुटुथ पाइराख्नु भएको छ भने यसलाई तिनवटा डिभाइसमा तपाईँले मजासँग पेयरिङ गरेर स्विचिङ गरी गरी चलाउन सक्नुहुन्छ। अब माउस हेर्नु चाहिँ नर्मली हल्का हल्का माउस चलाइराखेको मान्छेलाई चाहिँ अलिकति फिल राम्रै दिनको लागि यो माउसमा तपाईँले हुन त हल्कै छ, तर पनि नर्मली पाउने माउसभन्दा चाहिँ गरौँ मान्नुपर्छ। यो चाहिँ 150 ग्रामको माउस छ, जसलाई हामीले टक्क राखेर चलाउन चाहिँ एकदमै मजा आउँछ। र यो माउस तपाईँलाई लाग्छ होला खालि एप्पलमा मात्रै चल्छ, त्यस्तो होइन। यो माउसलाई तपाईँले दुईटै विन्डो या म्याक दुईटैमा चलाउन सक्नुहुन्छ। र त्यस्तै तपाईँले यहाँनिर दुईवटा व्हिल देख्न सक्नुहुन्छ, एउटा माथि टपमा भएको व्हिल देख्नुभयो भने यस्तै थम व्हिल पनि यहाँनिर पाइराख्नु भएको छ। र यो माथि राखेको यो स्क्रोलिङ चाहिँ तपाईँले इलेक्ट्रिक म्याग्नेटिक व्हिल पाउनुहुन्छ, जसबाट स्क्रोलिङ गर्नु पऱ्यो भने चाहिँ एकदमै फास्ट पेज चेन्ज गर्नु पऱ्यो, टप पेजबाट लास्ट पेज जानु पऱ्यो भने त सुर्रै भइहाल्छ। र साथै माउस त माउस भयो, तपाईँ नर्मल माउस चलाउँदाखेरि त क्लिक क्लिक गर्नुहुन्छ, तर पनि यसमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ क्लिक गर्दाखेरिको अप्सनहरूमा चाहिँ तपाईँले यसमा ह्याप्टिक फिडब्याक पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब के भने माउस चलाउँदा चलाउँदा तपाईँको हातमा फिल पनि गर्न सक्नुहुन्छ। र मैले कुरा त गरेँ 1 मिनट चार्ज गरेर तपाईँले 3 घन्टा चलाउन सक्नुहुन्छ, तर यसमै कुरा भने 650 एमएचको ब्याट्री छ, जसको लाइफकै कुरा गर्नुहुन्छ भने तपाईँले एकचोटि फुल चार्ज झन्डै 70 दिनसम्म यसको ब्याट्री लाइफ हुन्छ है। र यसलाई कति टाढासम्म हामी चलाउन सक्छौँ भन्ने हेर्ने हो भने यसलाई झन्डै हामीले कनेक्सन गरेको डिभाइसभन्दा झन्डै 10 मिटर टाढासम्म पनि हामीले माउस लगेर स्क्रोलिङ गर्न सक्छौँ। र यो माउस स्क्रोलिङ गर्दाखेरि हामीलाई सिधै फ्ल्याट सर्फेस मात्रै होइन, हाम्रो बडीतिर लगेर पनि यसरी मजाले पनि स्क्रोलिङ गरेर चलाउन सक्छौँ है यो माउसलाई। तपाईँ पहिला चाहिँ MX3 master चलाइराख्नु भएको थियो भने चाहिँ अब यो दौडेर आएर यो किन्ने कि नकिन्ने भन्ने कुराहरूमा चाहिँ खासै त्यति धेरै ठुलो भिन्नता चाहिँ हामीले देख्न सक्दैनौँ, किनभने योभन्दा अगाडि आउनेमा तपाईँले USB dongle पाउनुहुँदैन, यसमा एक टाइप सी डङ्गल पाइराख्नु भएको छ। र योभन्दा अगाडि आउनेमा तपाईँले 500 एमएचको ब्याट्री पाउनु भएको थिएन, यसमा 650 एमएचको ब्याट्री पाउनु भएको छ। र यसपालि टोटल्ली चेन्ज भएको कुरा चाहिँ दुईवटा तपाईँले पाउन सक्नुहुन्छ। यसमा पहिलाकोमा 8वटा बटन थियो भने यसपालि 9वटा बटन पाउनुहुन्छ भने योभन्दा पहिलाको ह्याप्टिक फिडब्याक थिएन भने तपाईँले नयाँमा चाहिँ यो पनि पाउनुहुन्छ। भनेपछि यो मेजर चेन्जेस तपाईँले पाइराख्नु भएको छ। र साथै तपाईँले हेर्नुहुन्छ नि योभन्दा अगाडिको माउस र यो माउसमा तपाईँले चलाउँदाखेरि चाहिँ नोइज पनि एकदमै कम, 90% लेस नोइज चाहिँ तपाईँले अहिलेको नयाँ मोडलमा पाउनुहुन्छ। अब तपाईँले योभन्दा जस्ट अगाडिको 3 मोडल चलाइराख्नु भएको थियो भने 4 दौडेर आएर किन्ने काम त छैन, तर तपाईँ योभन्दा बेग्लै किसिमका माउस चलाइराख्नु भएको थियो र तपाईँले अलिकति एकदमै पुरा गेमिङ गर्नुहुन्छ, तपाईँ एकदमै प्रोग्रामिङ गर्नुहुन्छ र अझै तपाईँलाई धेरै कम्प्युटरमा बसेर कोडिङहरू गर्नुपर्नेछ र साथै तपाईँ प्रो लेभलमा अब म्युजिक भिडियो, युट्युब भिडियोहरू यस्ता कन्टेन्टहरूलाई चाहिँ एडिट गरिराख्नु भएको छ कम्प्युटरको माध्यमबाट भने तपाईँलाई यो माउस चाहिँ एकदमै जरुरी हुनसक्छ। र योभन्दा धेरै जानकारी त हामीले यो भिडियोको तल राखिएको डिटेलमा राख्दैछौँ, जहाँ तपाईँ क्लिक गरेर यो प्राइस र तपाईँले यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने चाहिँ आजलाई बाई बाई एन्ड नमस्ते।